OSR Digital, entertaining the nation.
Powered by KFC.
Co-sponsored by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Associate sponsor
हर कदममा तपाईँसँगै मेटलाइफ।
टेस्टी खाना हकिन्समा तुरन्त बन्छ। हकिन्स कन्टुरा XT.
Himalayan Bank. Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner.
आफ्नो परिचय त अरू कोहीले दिन्छ, म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्र हो। आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
मैले केही पनि गरेको छैन।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
रामले कहिल्यै पनि हार खान जानेको छैन। तपाईहरू केही समय मौन बस्नुहोस्। सही समय आएपछि म तपाईहरूसँग साथ माग्नेछु। यदि दुर्गा आमा र विक्कीले मुनाको जबरजस्ती बिहे गर्न खोजे भने त्यो आँगनमा रगतको खोलो बग्नेछ।
अबको 10 दिनमा मुना र विक्कीको बिहे हुने पक्का भयो। अब यो बिहे कसैले रोकेर रोकिन्न। हामी त खानदानी हौ। इज्जतका लागि भए पनि बाले फेरि धुमधामका साथ टिकोटालो गर्ने कुरा गर्नुभएको छ।
यो दुर्गा आमाले चाहेकी पनि त्यही नै हो। टिकोटालो गर्नको लागि 1-2 लाख खर्च गर्नु दुर्गा आमाको लागि कुनै ठुलो कुरै होइन।
होइन, तपाईँको दिमाग छैन कि क्या हो? यो भन्दा अगाडि त्यत्रो भोग्दा पनि कस्तो नचेतेको? रामलाई जित्न त्यति सजिलो छैन।
रामै भन्दा अक्कडो मान्छे यो संसारमा अरू कोही पनि छैन। त्यसले एक पटक बोलेपछि आफ्नो कुरा आफैले सुन्दैन।
तैँले भनेको कुरा सही हो दिदी। यो बेला दुर्गा आमा र विक्कीसँग मिल्न सक्यौ भने मुनाको बिहेसम्म हामीले एक एकवटा हार लगाउन सक्छौँ।
सुशीला नानीलाई तराई पठाउनु भन्दा पनि मुनालाई लिन जानुहोस्। सायद मुनालाई ल्याउने कुरालाई छल्नको लागि तपाईँले सुशीला नानीलाई तराई पठाउन खोज्नु भएको होला। त्यसो गरेर तपाईँले सुख पाउनुहुन्न।
त्यो रामको बहिनी सुशीलालाई आजै उठाएर ल्याऊ, त्यसलाई म जिउँदो छोड्दिनँ।
म त मरे पनि जान्न दाइ। अब म यतै बस्ने हो, अब म यतैबाट बिहे गर्ने हो। मेरो कन्यादान पनि तपाईँले नै गरिदिनुपर्छ।
तिमीहरूले साथ दिए पनि नदिए पनि म एक्लै गएर भए पनि मुनालाई लिएर आउँछु। तिमीहरू दुईजनै नामर्द रहेछौ।
घाँस काट्दै गर्दा सुशीला दिदी हराउनु भयो।
हाम्रो शिकार होइन, यो विकीको शिकार हो। विकीले मार्छ।
बहिनी, तँलाई यिनीहरूले केही त गरेका छैनन् नि?
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
अब मैले सम्धिज्यूलाई के जवाफ दिउँ? रामेले बिक्कीलाई अपहरण गरेको कुरा सम्धिज्यूले थाहा पाउनु भयो भने हामी सबैलाई मार्नुहुन्छ। जसरी भए पनि बिकीलाई खोज्नु पर्यो। अबको 3 दिनमा टिको टालो गर्ने कुरा थियो। मैले सम्धिज्यूलाई के जवाफ दिउँ? अब त्यो रामे मेरो हातबाट मर्छ, बाँच्दैन त्यो।
रामे चाहिँ होइन, हाम्रो बिकी चाहिँ बाँच्दैन होला। रामे पुरै बौलाएको छ। हिजो त्यो बौलाएको अनुसार यति बेला बिकी जिउँदो छैन होला।
हामीले रामको बहिनीलाई नचलाउँ भनेका थियौँ, बिक्कीले मान्नु भएन।
राम राम राम, त्यो रिसाएपछि त पुरै बौलाउने रहेछ। त्यसले बिकीलाई मार्यो होला। अब लास खोज्नपट्टि लाग्दा हुन्छ।
लास पनि भेटिँदैन होला यति बेलासम्म त। त्यसले हाम्रो बिकीको लास गायब बनाइसक्यो होला।
त्यसो भनेर हुँदैन। यदि बिकीलाई केही भयो भने हामी कोही पनि जिउँदो रहँदैन। सम्धिज्यूले हामीलाई त्यसै छोड्नुहुन्न। बर्बाद भयो। अब बिकीलाई खोज्न कहाँ जाने होला? यदि त्यसले बिकीलाई केही गरेको रहेछ भने हामी सबै सकिन्छौँ।
सकिन्छौ होइन, अब सकिसक्यौ। मैले त पहिल्यै भनेको थिएँ, रामको हातमा बिहेको कार्ड राखेर तिमीहरूले गलत गर्यौ भनेर, मानेन। अब त्यतिले पनि नपुगेर सुशीला नानीलाई अपहरण गर्न लागेपछि यहाँ कोही बाँकी बस्ला त? तिमीहरूलाई थाहा छ रामको लागि सुशीला नानी को हो भनेर? रामको सबैभन्दा प्यारी मान्छे भनेको सुशीला नानी हो। सबैभन्दा प्यारो चिजलाई हात लगाएपछि पक्कै पनि रामले त्यसै त छोड्नुहुन्न होला। घमण्ड गर्नुको पनि सीमा हुन्छ आमा। जब घमण्डले सीमा नाग्छ नि, त्यसपछि आफ्नै सर्वनाश हुन्छ। अब त राम कस्तो मान्छे हो भनेर राम्रोसँग चिन्नुभयो होला नि। जति नै योजना बनाए पनि रामलाई कहिले झुकाउन सक्नुहुन्न। तपाईँलाई ज्यानको माया लाग्छ भने मलाई रामको घरमा पुर्याएर माफी मागेर आउनुहोस्, नत्र अब बिक्कीपछि तपाईँको पालो आउँछ। आजसम्म रामले तपाईँलाई किन छोड्नुभयो थाहा छ? किनकि रामले नारीलाई भगवानको रूपमा लिनुहुन्छ। त्यसैले आजसम्म तपाईँमाथि कुनै नराम्रो गर्नुभएको छैन, नत्र यति बेलासम्म तपाईँले जेलको हावा खाइसक्नुहुन्थ्यो। तर अब तपाईँको पालो आएको छ।
अब तिमीहरू एक एक गरी मर्नेछौ, कोही बाँकी बस्दैनौ। आमा, अब राम शिकार खेल्नलाई निस्किसक्नुभयो। कसैको बाउको तागतले मेरो रामलाई रोक्न सक्दैन। आफ्नो ज्यान बचाउनपट्टि लाग्दा हुन्छ।
नानी, तपाईँ तराई जानुहोस्। रामले भन्नुभएको ठिक हो। अब यहाँ तपाईँलाई तिनीहरूले जे पनि गर्न सक्छन्। हिजो पो राम समयमै पुग्नु भएर बचाउन सक्नुभयो। राम समयमै नपुग्नु भएको भए जे पनि हुन सक्थ्यो।
केही हुँदैन थियो बाउजू, मलाई थाहा थियो रामदाई बचाउन आउनुहुन्छ भनेर। मलाई अप्ठ्यारो पर्दा मेरो दाई जहाँबाट जसरी भए पनि मलाई बचाउन आउनुहुन्छ, म ढुक्क छु। त्यही पनि अब त तिनीहरूले मलाई ठाडो शिर पारेर हेर्न पनि सक्दैनन्। रामदाईले कम्ता कुट्नुभयो, सायद यति बेला तिनीहरू अस्पतालमा भर्ना भएका होलान्।
समय सधैँ एकै नासको हुँदैन नानी। हिजो पो समयले साथ दियो। आपत परेको बेला सधैँ समयले साथ दिन्छ भन्ने छैन। त्यसै पनि अहिले राम निकै तनावमा हुनुहुन्छ। यो बेला तपाईँ तराई नै जाँदा राम्रो नानी।
कमला, राम भाइ खोइ त कता गए? म त एउटा खुसीको कुरा सुनाउन आएको। भोलि बिक्की र मुनाको टिकाटालो हुँदै थियो रे। खै कसले हो बिक्कीलाई अपहरण गरेछ रे। टिकाटालो नै रोकियो रे। कतै राम भाइले त अपहरण गरेनन्? तिमीलाई राम भाइले केही भनेका त छैनन् नि?
केही त्यस्तो भन्नुभएको छैन दाइ। मसँग त्यस्तो कुरा नै भएको छैन। आजभोलि राम सोचेर मात्रै बस्नुहुन्छ, केही कुरा नै गर्नुहुन्न। रामले अपहरण गर्नु भएन होला। कसले त्यस्तो काम गर्यो होला त?
100% रामदाईले नै यस्तो गरेको हुनुपर्छ। बिक्कीलाई अपहरण गर्न सक्ने रामदाई बाहेक अरू कसको आँट पुग्छ र? रामदाईले थाहा नै नपाई काम गरिसक्नुहुन्छ, अरू जस्तै बोल्दै हिँड्नुहुन्न। पक्का पनि रामदाईकै काम हो।
मलाई पनि त्यस्तै लाग्यो। हाम्रो राम भाइ बोल्दैनन् तर काम गरिसक्छन्। जे भए पनि त्यसलाई अपहरण गरेर राम्रो काम गरे। हाम्रो राम भाइलाई कसले सक्छ र? राम भाइले कुनै पनि हालतमा मुनाको बिहे हुन दिँदैनन्। ल अहिले म गएँ। राम भाइलाई भेट्न आएको रहेनछन्, सायद नकुल दाईको घरतिरै गयो होलान्। म उतै भेट्छु। म अहिले गएँ।
अब तँ बाँच्दैनस्। तैँले कसलाई अपहरण गरेको छस् थाहा छ? अब मेरो बाले तँलाई त्यसै छोड्दैनन्। म हराएको खबर मेरो बाको कानमा पुग्यो मात्र भने नि तेरो सिङ्गो गाउँ नै मसान घाट बन्छ।
जसको मर्ने र बाँच्ने ठेगान छैन उसैले मलाई र मेरा गाउँलेलाई मार्ने धम्की दिँदैछ। तँ को होस्, कसको छोरो होस् र तँ यहाँ किन आइस् त्यो भन्, नत्र अब तँ यहाँबाट जीवित फर्किँदैनस्।
म को हो जा आफै पत्ता लगाएर देखा। जुन दिन तैँले मेरो बाको नाम सुन्नेछस्, जुन दिन तैँले मेरो बाको अनुहार देख्नेछस्, त्यो दिन तेरो अन्तिम दिन हुनेछ। तँ र तेरो गाउँलेहरूको अन्त्य हुने दिन नजिकै आइसकेको छ। तँलाई मार्न भनेर मेरा बा तेरो गाउँमा प्रवेश गरिसक्नुभयो, तर तँलाई त्यो कुरा थाहा छैन।
तेरा बाउ त के, तेरा हजुरबाउ आए पनि मलाई र मेरा गाउँलेलाई केही गर्न सक्दैनौ। तँ आफ्नो भलाइ चाहन्छस् भने तँ को होस्, कसको छोरो होस् भन्, नत्र अब तँ रामको पन्जाबाट फुत्किन सक्दैनस्। तैँले रामलाई कमजोर सम्झेको होलास्, मलाई कमजोर सम्झिनु तेरो ठुलो भुल हुनेछ। तँलाई के लाग्छ, मेरी बहिनीलाई हात लगायो भनेर तँलाई अपहरण गरेको भन्ने लागेको होला, तर होइन, तेरो बाउलाई मेरो सामु ल्याउनको लागि मैले तँलाई अपहरण गरेको हुँ। अब तँ मेरो कब्जामा छस् भन्ने कुरा थाहा पाएपछि तेरा बाउ खुद मेरो अगाडि आउनेछ। त्यसपछि तँलाई र तेरा बाउलाई चरपटा मोडेर जुत्ताको माला लगाएर यो गाउँबाट खेदाउँछु। मुनालाई बिहे गर्ने तेरो सपना कहिल्यै पनि पुरा हुँदैन।
तँलाई के लाग्छ म यहाँ मुनासँग बिहे गर्न आएको हो जस्तो लाग्छ होला होइन? तर होइन, मुनासँगको बिहे त एक देखावटी खेल मात्र हो। म यहाँ आउनुको मुख्य उद्देश्य भनेको तँ र तेरो गाउँलेलाई सक्नु हो। मुनासँग बिहे गर्न मेरो लागि कुनै ठुलो कुरा होइन। दम छ भने जा, मेरो बा को हो पत्ता लगाएर देखा। मेरो बा को हो पत्ता लगाएको 20 मिनटमा तैँले थर थर डरले काम्दै आएर मेरो खुट्टा समाएर माफी मागेर तैँले आफै छोड्नेछस्।
मैले त्यो पनि तँ जस्तो गुन्डासँग माफी माग्ने, यो तेरो सपना मात्र हो। सत्यको अगाडि जहाँ गएर जति बेला पनि झुक्न तयार छु, तर तँ जस्ता गुन्डाको अगाडि झुक्नुभन्दा आफ्नो शिर आफै काटेर फालिदिन्छु। मलाई झुकाउने सपना नदेख्दा हुन्छ। मलाई झुकाउने कुरा गर्दो रहेछ दुई कौडीको गुन्डा।
हेर्दै जा रामे, अबको 24 घन्टामा तैँले आफै आएर मलाई खोलेर माफी मागेर जानेछस्। मलाई अपहरण गरेर तैँले ठुलो गल्ती गरेस्, पछुताउनु पर्नेछ।
रमेश भाइ, निकै खुसी हुँदै हिँडेका छौ त, कता हिँड्यौ?
रामभाइ घर जान लाग्यो नकुल दाइ, एउटा खुसीको कुरा छ नि, थाहा पाउनुभयो? मुनाको टिका टालो रोकेर नि।
हो र दाइ, को मरेर टिका टालो रोकिएर त?
मरेको भन्दा पनि खै कसले हो बिकीलाई अपहरण गरेर भन्ने कुरा सुन्नमा आयो। यो हाम्रो लागि खुसीको कुरा हो।
अब त्यसरी त्यस्तो शक्तिशाली मान्छेलाई अपहरण गर्न सक्ने भनेको यो ठाउँमा राम भाइ नै हो। त्यसले नै अपहरण गर्यो होला, अरूको त दम नै पुग्दैन कि तैँले नै गरिस्?
होइन दाइ, कहाँ मैले अपहरण गर्नु, म एक्लैको आँट नै पुग्दैन। मलाई त लाग्छ पक्का पनि बिकीलाई राम भाइले नै अपहरण गरे।
तर जसले गरे पनि राम्रो काम गरे। ल दाइ, अहिलेलाई म गएँ।
दुर्गा आमा, कतै आज पनि कुट्न भनेर बोलाएको त होइन नि? मुनाले भित्र गुन्डा राखेर बसेकी त छैन नि? अस्ति झन्डै ज्यान गएन, त्यो दिनबाट यो आँगनमा पाइला टेक्न पनि डर लाग्छ भने।
त्यही त, अस्ति हामी दुईवटीलाई भेटेको भए मुना र बिकीको गुन्डाहरूले मुला काटे जस्तो काट्ने रहेछन् नि। धन्न फोक्सो फुट्ने गरी भाग्न भ्यायौँ र बच्यौँ, नत्र यति बेला हामी स्वर्गमा पुगिसक्थ्यौँ। ओहो, सम्झिँदा पनि कस्तो डर लाग्छ।
डराउनु पर्दैन, अब यहाँ कसैले केही गर्दैन। नानीहरूले अब मलाई एउटा सहयोग गर्नु पर्यो। म साह्रै अप्ठ्यारोमा परेँ, त्यसैले साथ माग्न बोलाएकी हुँ। त्यो रामेले बिकीलाई अपहरण गर्यो। भोलि टिको टालो छ। यी सब कुराहरू सम्धिज्यूले थाहा पाउनुभयो भने मार्नुहुन्छ। त्यसैले नानीहरूले त्यस रामेले बिकीलाई कहाँ राखेको छ त्यो ठाउँ पत्ता लगाएर मलाई साथ दिनु पर्यो, नत्र बर्बाद हुने भयो। म त साह्रै समस्यामा परेँ।
हामीले चाहेकै यही हो। यति नगरेको भए त हाम्रो सम्बन्ध सुध्रिने नै थिएन नि। जे होस्, हाम्रो सम्बन्ध राम्रोसँग सुधार्ने मौका मिल्यो। तपाईँ चिन्ता नगर्नुहोस् दुर्गा आमा, हामी दुवैजना तपाईँको साथमा छौँ।
हो, तपाईँ चिन्ता नगर्नुहोस्, हामी तपाईँको साथमा छौँ। जसरी भए पनि हामी बिकीलाई खोजेर ल्याउँछौँ। तपाईँ ढुक्क हुनुहोस्, भोलिसम्ममा बिकी तपाईँको घरमा हुनेछ।
लौ न नानीहरू, तिमीहरू अहिले खोज्नपट्टि लागिहाल। त्यो रामेले मेरा केटाहरूलाई कुटेर घाइते बनाएर बिकीलाई अपहरण गरेर लगेछ। लौ न, तिमीहरू खोज्नपट्टि लागिहाल, गइहाल त।
तपाईँ ढुक्क हुनुहोस्, अबको 24 घन्टाभित्र बिक्की पत्ता लाग्छ। त्यसको लागि यसो चियापान खर्च पाउन पाए हुने। यता आउँदा सधैँ पैसा लिएर जाने बानी परेर होला, खाली हात त कस्तो कस्तो लाग्दो रहेछ है सृजना?
त्यही त भने, अघिदेखि मलाई पनि हातमा के नभएको के नभएको जस्तो लागिरहेको थियो। त्यो पैसा नभएर पो रहेछ। खासमा हामीले पैसा नै मागेको त होइन, बानी लागेछ, त्यही भएर खल्लो महसुस भएको होला। नदिए पनि खासै फरक त पर्दैन।
20-20 हजार ल्याएर दिएकी छु। अबको 24 घन्टाभित्रमा बिकी जसरी भए पनि मेरो घरमा हुनु पर्यो। यदि तिमीहरूले बिकीलाई साथमा लिएर आयो भने म तिमीहरू दुईटीलाई फेरि 50-50 हजार रुपियाँ थपिदिनेछु।
तपाईँ ढुक्क हुनुहोस् दुर्गा आमा, अबको 24 घन्टाभित्र बिक्की तपाईँको आँगनमा हुन्छ। ल अहिले हामी जान्छौँ। सृजना जाउँ। अहिलेदेखि नै बिक्कीलाई खोज्नपट्टि लाग्नुपर्छ। 50-50 हजारको कुरा छ यहाँ है।
पैसा त गुम्ल्याउनु पर्छ दिदी।
राम, बिक्कीलाई तपाईँले नै अपहरण गर्नुभएको होइन त? सुशीला नानीलाई हात हाल्यो भनेर त्यस्तो गर्नुभएको होला होइन? अहिले बिक्कीलाई कहाँ लगेर राख्नु भएको छ?
कसले भन्यो तिमीलाई मैले अपहरण गरेँ भनेर? अपहरण गर्नलाई म अपहरणकारी हो र? मैले बिक्कीलाई भेटेको नै छैन। मैले त्यही सुशीलालाई उठाउनेहरूलाई कुटेको हो, अरू कुरा थाहा छैन।
यो कुरा चाहिँ दाइले झुट बोल्नुभयो है। त्यो बिक्कीलाई पक्का पनि दाइले नै अपहरण गरेको हुनुपर्छ। त्यसलाई उठाउने अरूको आँट नै पुग्दैन।
ए भाइ, तँलाई दशा लाग्यो कि क्या हो? त्यो बिक्कीलाई किन अपहरण गरेको? खुरुक्कन त्यसलाई छोड्दे, नत्र राम्रो हुँदैन। होइन, यसलाई के भएको छ? आफ्नो ज्यानको माया छैन भन्दैमा अरूको ज्यान जोखिममा पारिदिन्छस्?
त्यही त, यसले आफू पनि सुखले बाँच्ने भएन, हामीलाई पनि सुखले बाँच्न नदिने भयो। त्यत्रो सुशीलालाई उठाएको थाहा पाउँदा पाउँदै किन बिकीलाई अपहरण गर्नु परेको हो कुन्नी? हिजो सुशीलालाई उठाए जस्तै भोलि कमलालाई, दिदीलाई, मलाई उठाए भने के हुन्छ सोच्नु पर्दैन?
तिमीहरू दाइलाई धेरै नकराऊ है। त्यसले मलाई हात हाल्यो, त्यही भएर दाइले त्यसलाई अपहरण गर्नुभयो होला। आफ्नो परिवारलाई हात लगाउनेलाई कसैले त्यसै छोड्छ?
तँ भतुवा लाग्न बसे कि भतुवै? कहिलेदेखि यो घरको सदस्य भइस्? यो सब तैँले नै गर्दा भएको हो। तैँले नै गर्दा हामी सबको ज्यान जोखिममा परेको हो। ए भाइ, तँ किन कुरो बुझ्दैनस्? त्यो बिक्कीलाई कहाँ लगेर राखेको छस्? खुरुक्कन छोड्दे, नत्र हामी सबै मारिन्छौँ। त्यो बिक्की ठुलो मान्छेको एक्लो छोरो हो रे, त्यसलाई खुरुक्कन छोड्दे।
तिमीहरू दुईवटीले मैले बिक्कीलाई अपहरण गरेको देखेका छौ? त्यसो भए किन उफ्रेका? मलाई त्यसको बारेमा थाहा छैन र अपहरण गरेको पनि छैन। यदि मैले अपहरण गरेको भए पनि म त्यसलाई ज्यान जाला छोड्दिनँ। चाहे त्यो जति नै शक्तिशालीको छोरो होस्, मेरो लागि त्यो अपराधी नै हो। मेरो घरको इज्जतमाथि हात लगाउनेलाई रामले त्यसै छोड्दैन। तिमीहरू पनि चुप्प लागेर बस, नत्र फेरि यो घरबाट निस्किनु पर्ला।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। अब आउने भाग झनै बबाल बन्नेछ, हेर्न नबिर्सिनु होला। हस् त।